Welcome my YouTube channel. आज म एउटा सानो कविता लिएर आएको छु हैन। अब हिन्दूहरुको माहान चाड दसैँ आयो, दसैँको बारेमा एउटा सानो कविता शायरी लेखेको छु हैन। हजुरले सुनेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला हैन। मेरो कविताको शीर्षक छ दसैँ आयो। दसैँ आए पनि आँसु गिराएरै आयो, दसैँ आए पनि आँसु गिराएरै आयो, छिया छिया पारी मुटु चिराएरै आयो, छिया छिया पारी मुटु चिराएरै आयो। तयारीमा लागे होलान् आफन्त र साथी, तयारीमा लागे होलान् आफन्त र साथी, आफूलाई त दलदलैमा छिराएरै आयो, आफूलाई त दलदलैमा छिराएरै आयो। दिमागमा घुमिराख्ने जमरा र टीका, दिमागमा घुमिराख्ने जमरा र टीका, सम्झनाको चर्को मूल्य तिराएरै आयो, सम्झनाको चर्को मूल्य तिराएरै आयो। ओझेलमा पारी सबै सुख शान्ति र चैन, ओझेलमा पारी सबै सुख शान्ति र चैन, दुखै दुःखको भवसागर भिराएरै आयो, दुखै दुःखको भवसागर भिराएरै आयो। कोही रुने वारीतिर कोही रुन्छन् पारी, कोही रुने वारीतिर कोही रुन्छन् पारी, आफ्नो भन्ने जतिलाई पिराएरै आयो, आफ्नो भन्ने जतिलाई पिराएरै आयो। कोही रुने वारीतिर कोही रुन्छन् पारी, कोही रुने वारीतिर कोही रुन्छन् पारी, आफ्नो भन्ने जतिलाई पिराएरै आयो, आफ्नो भन्ने जतिलाई पिराएरै आयो। हस्त धन्यवाद साथीहरू सम्पूर्णले जति पनि हेर्नुहुनेछ हजुरहरूले यो चाहिँ भर्खर सुरु गरेको होइन, यो धन भ्लग्स, धन श्रेष्ठ भ्लग्सलाई हजुरहरूले माया गरेर हेरिदिनु होला, सल्लाह सुझाव गर्दै जानु होला। भर्खर सुरु गरेको छु होइन। कविता कस्तो लाग्यो? हिन्दूहरुको माहान चाड दसैँ आउँदैछ, दसैँको पनि शुभकामना हजुरहरूलाई होइन। यो दसैँले दसैँ हर्ष एकदम सुख शान्ति ऐन चैन सबैको सुखमय बितोस्। दसैँको अग्रिम शुभकामना पनि तपाईहरू सम्पूर्णलाई। हिन्दू जो जति हिन्दू हुनुहुन्छ होइन, नेपालको ठुलो माहान चाड विजया दशमी हाम्रो आँगनमा आइसकेको छ होइन। त्यही भएर मलाई पनि एउटा कविता लेखेर हजुर समक्ष सेयर गर्न मन लाग्यो। हजुरहरूले सल्लाह सुझाव दिएर अगाडि बढाइदिनु होला।